ढुङ्गा ननिकाल, त्यसको काम सिद्धिएको छैन। यी सबको साटो मलाई फाँसी देऊ।
हे प्राणनाथ, म पनि त्यति नै दोषी छु जति तपाईँले आफूलाई सम्झनुहुन्छ। मैले पनि पत्नीको धर्म पुरा गर्न सकिनँ, त्यसैले म पनि हजुरसँगै फाँसी चढ्छु महाराज।
हे जनताहरू, मेरो फाँसी चढ्ने निर्णय अब बदलिने छैन। जुन राज्यमा पसिना बग्दैन, जहाँ कोही मेहनत र परिश्रम गर्दैन, त्यो राज्य दुर्गतितिर भासिँदै जान्छ। यो राज्यमा अरू त अरू प्रकृतिको सम्पत्ति पनि त्यसै खेर गइरहेको छ। देश अन्धकार छ, राम्रो कुरा केही रहेन, कोही भएन राम्रो कुरा राख्ने। शिक्षक आन्दोलन गर्छ, कर्मचारी आन्दोलन गर्छ, व्यापारी आन्दोलन गर्छ, मजदुर आन्दोलन गर्छ। हुँदा हुँदा चोर डाकासम्म बन्दुक लिएर नक्कली क्रान्तिको आन्दोलन गरिरहेका छन्। अनि प्यारा जनताहरू भेडा झैँ गोलो घेरामा घुमिरहेका छन्। राजनेता भ्रष्ट, किसान भ्रष्ट, कर्मचारी भ्रष्ट, व्यापारी भ्रष्ट, अनि ती राम्रा मान्छेहरू यी भ्रष्टका बिचमा खराब सिद्ध हुन्छन्।
हाम्रा राज्यका बालबालिकाको भविष्य समेत सुरक्षित छैन। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर यस्तै बेहालत देखे, अस्तव्यस्त देखे। जुन आमाले आफ्नो बच्चाको लालन पालन राम्रोसँग गर्न सक्दैन, त्यो आमा के आमा? मैले पनि आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्न सकिनँ, त्यसैले मैले पनि सजाय पाउनुपर्छ।
जुन राजाले आफ्नो प्रजाको राम्ररी संरक्षण गर्न सक्दैन, त्यो राजा के राजा? जुन नेताले आफ्नो स्वार्थमा भुलेर आफ्नो जनता र देशको विकासको लागि केही गर्न सक्दैन, त्यो नेता के नेता? ती शिक्षक, कर्मचारी, व्यापारी, मजदुर सबै दोषी र यो आँखा चिम्लिएर नदेखे चाहिँ गर्ने म सबैभन्दा ठुलो दोषी। त्यसैले सजाय मैले नै पाउनुपर्छ।
महाराज,
हे जनताहरू, पाप मबाटै भएको छ। म नै अल्छी बनेर मोज मजा, विदेश भ्रमण, उद्घाटन समारोहमा व्यस्त भएँ। मैले मेहनत कहिल्यै गरिनँ, परिश्रम कहिल्यै गरिनँ। त्यसैले जनताले पनि त्यही सिके। मेरो यस गल्तीको माफ अब हुने छैन। त्यसैले म फाँसी चढ्छु। मेरो मृत्युपछि मेरा जनताले मेहनत र परिश्रमको पसिनाको कमाइ गरून् र देशको नाम उज्जवल पारुन्। यही नै मेरो अन्तिम इच्छा पनि हो।
मेहनत र परिश्रम गरी पसिना बगाऊँ।
महाराज,
त्यसैले मेहनत गर, अबदेखि मेहनत गरौँ र पसिना बगाऊँ।
त्यसैले अबदेखि मेहनत गरौँ, पसिना बगाऔँ।
Little school, very little girl and boy, really they have done a great work. So we must appreciate their work. And I feel that all the parents over here must be feeling proud of their children because they have such a hidden talent, and today with their hard work we can see their efficiency. They are a very talented and efficient student. So let's appreciate them and let's encourage them once again with a big round of applause. Now, moving entertain you with a beautiful musical break. So for that, I would like to welcome our music department teachers. So let's welcome them with a big round of applause.
सबलाई आदरणीय हामी रिलायन्स पब्लिक स्कुलको तर्फबाट एउटा सानो प्रस्तुति गर्न गइरहेका छौँ। रिलायन्स पब्लिकका म्युजिक टिचर स्कुल श्रेष्ठ अनि त्यसै गरिकन मास्टरमा हुनुहुन्छ आशिष श्रेष्ठ। आज चाहिँ उहाँहरूको पर्फर्मेन्सलाई अलिकति गल्ती भएमा अथवा मिस भएमा पनि माफ गरिकन सुनिदिनु होला। मेरो चाहिँ आज गलाको अलिक।